हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज चाहिँ हामी च्याप्टर 2 को बारेमा डिस्कस गर्छौँ र च्याप्टर 2 हाम्रो के को बारेमा रहेको छ भन्दाखेरि हाइड्रोलोजिकल एन्ड डिमान्ड सर्वेको बारेमा रहेको छ है त। अब जस्तै अब यो च्याप्टरमा हामी खासमा अहिलेलाई न्युमेरिकल हेर्छौँ है। थ्योरी चाहिँ तपाईहरु आफै हेर्नु होला है। म चाहिँ खासमा यहाँ न्युमेरिकल मात्र गराउन गइरहेको छु तपाईहरुलाई। र यो च्याप्टरमा हामीलाई पढ्नुपर्ने न्युमेरिकल एउटा चाहिँ मोस्ट इम्पोर्टेन्ट न्युमेरिकल जुन चाहिँ matching power supply and demand related रहेको छ है, र त्यो न्युमेरिकल चाहिँ हामी अहिलेलाई हेर्छौँ है त। र हाम्रो यो न्युमेरिकल कसरी दिएको हुन्छ भन्दाखेरि जस्तै अब क्वेसनमा के छ भन्दाखेरि a micro hydro is proposed with following demand and supply data, जसको चाहिँ ग्रस हेड 25 मिटर दिएको छ, इलेक्ट्रिकल लाइटनिङ 20 किलोवाट 6 पिएमदेखि 12 पिएमसम्म दिएको छ है टाइम। मेलिङ चाहिँ कति दिएको छ, मिलर डिजायर छ है, 12 किलोवाट रहेको छ, but it ready to do with 6 kilowatt if not possible 8 AM to 4 PM यसको टाइम चाहिँ दिएको छ। ब्याट्री चार्जिङ चाहिँ 1 किलोवाट एनी टाइम है। Heat storage cookers only 10 villagers 200 watt each। यसरी चाहिँ क्वेसन दिएको हुन्छ हामीलाई है, कुन चाहिँ कति किलोवाटको रहेको छ, अर्को चाहिँ टाइम पनि दिएको हुन्छ। त्यसै गरी इरिगेसन डिमान्ड दिएको हुन्छ, वाटर निडेड मन्थली है 400 hectare, each hectare needing 5 meter cube of water per day which will double within 4 years भनेको छ है। यो हाम्रो चाहिँ यसरी ग्राफ पनि दिएको हुन्छ, हाइड्रोग्राफ हो यो है। हाइड्रोग्राफ यसरी दिएको हुन्छ क्वेसनमा। हाइड्रोग्राफ भनेको के हो त्यो चाहिँ बताइराख्नु पर्दैन तपाईँहरूलाई, बताउनु पर्यो भन्ने बेग्लै कुरा हो है, किनभने पढेर आएको कुरा चाहिँ कमसेकम याद हुनु पर्यो मान्छेलाई। याद छैन भने एकपल्ट हेरिसकेपछि पक्कै पनि याद हुन्छ तपाईँहरूलाई है त। अब हाइड्रोग्राफ यसरी दिएको छ है। यो चाहिँ मैले बनाएको खासमा होइन, फिगर त्यस्तो राम्रो पनि छैन है, अलिक किताबमा हेर्नु होला। र यहाँ क्वेसनमा अरू के पनि भनेको छ भन्दाखेरि is there enough water to satisfy this demand, if so will the proposed scheme will be financially justified or diesel option offering a unit energy cost of 8 cents per kilowatt hour है। अब यो जस्टिफाइड छ कि छैन है यो कुराहरू, जस्तै हाम्रो यो जुन एभाइलेबल यो हाइड्रोग्राफ जुन छ नि, अब यतिको पानीले हाम्रो डिमान्ड जति पनि छ यतिको पानी इनफ छ कि नै यो सबै डिमान्ड सेटिस्फाई गर्नको लागि, त्यो चाहिँ चेक गर्नुहोस्। र यसलाई चेक पनि गर्न भनेको छ unit energy cost 8 cents per diesel option यहाँ दिएको छ है। अब यो अगाडि सोल्युसन हेरेपछि पक्कै पनि बुझ्नुहुन्छ तपाईँहरू। र हाम्रो सोल्युसनमा के छ भन्दाखेरि जस्तै अब हामीलाई यस्तो खाले जस्तै म्याचिङ सप्लाई एन्ड डिमान्डको न्युमेरिकल गर्दाखेरि हामीलाई स्टेप फलो गर्नुपर्छ है। अब सबभन्दा कहिलेकाहीँ तपाईँहरूलाई यो स्टेप्स लेख्न पनि सोध्छ है, न्युमेरिकल नदिएर हामी कसरी सप्लाई र डिमान्डलाई म्याच गर्न सक्छौँ भनेर स्टेप्स पनि लेख्न सोध्छ, त्यो स्टेप्स पनि हेर्नु होला तपाईँहरू। र यही स्टेप्सहरू यहाँ यो आएपछि यही स्टेप्स तपाईँहरू लेख्न सक्नुहुन्छ। सबभन्दा सुरुमा स्टेप वानमा हामीलाई सेटिङ प्रायोरिटी सेट गर्नुपर्छ। सबभन्दा सुरुमा कुन कुरालाई हामी पहिलो प्रायोरिटी दिन्छौँ है, र सेकेन्ड थर्ड त्यसरी प्रायोरिटी लिस्ट हामी यसरी लेख्छौँ है, जति पनि कुरा माथि हाम्रो क्वेसनमा दिएको थियो। त्यसै गरी त्यसपछि स्टेप टूमा हामी के चेक गर्छौँ भन्दाखेरि is there enough water to satisfy all this demands, माथिको जति पनि डिमान्ड छ नि के हाम्रो वाटरले यो सबै डिमान्ड सेटिस्फाई गर्न सक्छ हो, सक्छ कि नै भनेर हामी चेक गर्छौँ है स्टेप टूमा। स्टेप थ्रीमा के चेक गर्छौँ भन्दाखेरि prepare a demand supply graph for a typical day, एउटा डेको लागि डिमान्ड सप्लाई ग्राफ चेक बनाउँछौँ हामी है। र स्टेप फोरमा plant factor for primary loads, primary लोड्सलाई consider गरेर हामी प्लान्ट फ्याक्टर निकाल्छौँ है त। स्टेप फाइभमा के गर्छौँ भन्दाखेरि प्लान्ट फ्याक्टर निकाल्छौँ कन्सिडरिङ सेकेन्डरी लोड्स, सेकेन्डरी लोडलाई पनि कन्सिडर गरेर हामी प्लान्ट फ्याक्टर निकाल्छौँ। यो सबै म बुझाउँछु अहिले तपाईँहरूलाई। अर्को भनेको modified plant factor considering 1 month breakdown time, 1 month breakdown time राखेर मोडिफाइड पावर प्लान्टमा प्लान्ट फ्याक्टर कति आउँछ त्यो चाहिँ निकाल्नुपर्छ हामीलाई। त्यसै गरी स्टेप सातमा चेक गर्नुपर्छ per unit cost of micro hydro power, यसरी युनिट कस्ट निकाल्नुपर्छ र हाम्रो कति cents kilowatt per kilowatt hour आयो हाइड्रो पावरबाट र कति हामीलाई डिजेलको लागि दिएको छ त्यो चेक गरेर यो फाइनेन्सियली जस्टिफाइड छ कि नै त्यो चाहिँ हामी कन्क्लुजन लेख्न सक्छौँ है लास्टमा। र यसरी नै अब जस्तै तपाईँहरूलाई क्वेसनमा यो सबै क्वेसन दिएको हुन्छ, ग्रस हेड दिएको हुन्छ, electrical lightning, milling, battery charging, heat storage, irrigation सबै दिएको हुन्छ है। र सबभन्दा सुरुमा स्टेप वानमा तपाईँहरू के गर्नुहुन्छ भन्दाखेरि प्रायोरिटी सेट गर्नुहुन्छ, सेटिङ प्रायोरिटी। प्रायोरिटी वानमा जहिले पनि इरिगेसनलाई राख्नुहोस्, प्रायोरिटी टूमा लाइटनिङलाई राख्नुहोस्, प्रायोरिटी थ्रीमा मेलिङलाई राख्नुहोस्, प्रायोरिटी फोरमा ब्याट्री चार्जिङ, प्रायोरिटी फाइभमा हिट स्टोरेज कुकरलाई यसरी लेख्नु होला है। अब जस्तै इरिगेसन छ, लाइटनिङ कति किलोवाटको छ 20 फ्रम।
6 PM to 12 PM यसरी टाइम लेख्नु होला, मेलिङको पनि लेख्नु होला, ब्याट्री चार्जिङको पनि लेख्नु होला। यसरी लेखिसकेपछि अब स्टेप टूमा हामीले के गर्नुपर्छ भन्दाखेरि is there enough water to satisfy all this demands, के यो वाटरले सबै पनि डिमान्डलाई सेटिस्फाई गर्न सक्छ कि सक्दैन भनेर त्यो चाहिँ चेक गर्नुपर्छ। र चेक गर्नको लागि सबभन्दा सुरुमा हाम्रो वाटर रिक्वायरमेन्ट र वाटर एभाइबिलिटी निकाल्नुपर्छ। अब यो निकाल्दाखेरि consideration of irrigation demand, irrigation डिमान्डलाई हामी कन्सिडर गर्नुपर्छ है। अब जस्तै वाटर रिक्वायरमेन्ट इरिगेसनको लागि कति छ भन्दाखेरि, कति छ यहाँ क्वेसनमा कति भनेको छ भन्दाखेरि 400 हेक्टरलाई 5 meter cube of water per day चाहियो र यो चाहिँ के हुन्छ भन्दाखेरि 4 वर्षमा डबल हुन्छ भनेर यसरी भनेको छ है। यसरी भनिसकेपछि अब वाटर रिक्वायरमेन्ट हाम्रो इरिगेसनको लागि कति भयो भन्दाखेरि 5 into 400 into 2 गर्नुपर्छ, किनभने डबल हुन्छ नि त 4 वर्षमा, त्यही भएर 5 मिटर क्युब र कति हेक्टरको लागि हो, 400 हेक्टरको लागि हो, यो 4 वर्षमा के हुन्छ डबल हुन्छ भनेर यसरी निकाल्नुपर्छ। र कहिलेकाहीँ क्वेसनमा के हुन्छ 4000 मिटर क्युब पर डे भनेरै दिएको हुन्छ इरिगेसनको लागि, वाटर रिक्वायरमेन्ट त्यति नै भयो, डाइरेक्ट लेख्दा भइगयो। त्यसै गरी वाटर एभाइबिलिटी चेक गर्नुपर्छ। वाटर एभाइबिलिटी चेक गर्नुभन्दा पहिला के हेर्नुपर्छ भन्दाखेरि हाम्रो यहाँ हाइड्रोग्राफ हेर्नुपर्छ। हाइड्रोग्राफमा अब मिनिमम हेर्नुहोस् त यहाँ 160 लिटर पर सेकेन्ड है, 160 मिटर क्युब पर सेकेन्ड हो है, सायद अब माथि के लेखाएको छ युनिट थाहा भएन, जति होस् 160 है। के छ भन्दाखेरि मिनिमम छ नि त, मिनिमम फ्लो रहेको छ नि हाम्रो हो भन्दाखेरि 160 चाहिँ प्रत्येक महिना आइरहेको हुन्छ है मिनिमम। त्यही भएर मिनिमम फ्लो हाम्रो कति छ 160 छ, 160 मिनिमम फ्लो छ भने अब वाटर एभाइबिलिटी कति भयो 160 इन्टु अब हामी 8 hours only are available in a day for irrigation, 8 घन्टामा मात्र हामी के गर्छौँ भन्दाखेरि दिनमा इरिगेसनको लागि छुट्याएको हुन्छ है। अब यसरी 8 घन्टा मात्र छुट्याइसकेपछि 160 इन्टु 8 गर्नुपर्छ र यसलाई सेकेन्ड्समा लाग्दाखेरि 3600ले के गर्नुपर्छ भन्दाखेरि इन्टु गर्दाखेरि हाम्रो यो 160 लिटरमा रहेको छ है, 160 लिटर पर सेकेन्ड थियो। त्यही भएर अब यसरी इन्टु गरिसकेपछि जम्मै कति लिटर पर सेकेन्ड आयो भन्दाखेरि यति आयो र यसलाई लिटरलाई मिटर क्युबमा कन्भर्ट गर्दाखेरि कतिले डिभाइड गर्नुपर्छ भन्दाखेरि 1000ले डिभाइड गर्नुपर्छ, त्यही भएर 4608 meter cube per डेको लागि आयो है। अब यहाँबाट हामी के हेर्न सक्छौँ भन्दाखेरि this so there is enough water to satisfy the irrigation demand as well. यो हाम्रो वाटर एभाइबिलिटी इनफ छ है, इरिगेसन डिमान्डलाई पनि सेटिस्फाई गर्न सक्छ है हाम्रो यो जति पनि वाटर एभाइलेबल छ नि, किनभने हामीलाई इरिगेसनको लागि कति वाटर चाहियो भन्दाखेरि 4000 मिटर क्युब एक दिनमा चाहियो र हामीलाई वाटर एभाइबिलिटी कति छ भन्दाखेरि 4608 मिटर क्युब पर डे रहेको छ भन्दाखेरि वाटर एभाइबिलिटी धेरै नै बढी छ है वाटर रिक्वायरमेन्ट भन्दा। त्यही भएर हाम्रो water is enough to satisfy the irrigation demand as well है त। त्यसै गरी अब स्टेप थर्डमा हामी के गर्छौँ भन्दाखेरि prepare a demand supply graph for a typical day. अब एक दिनको हामी डिमान्ड सप्लाई ग्राफ यसरी चाहिँ बनाउँछौँ है, यसरी बनाउनु पर्छ किनभने अब यसरी ग्राफ बनाइसकेपछि के हुन्छ भन्दाखेरि जस्तै लाइटनिङको कति छ भन्दाखेरि 20 किलोवाट रहेको छ सबभन्दा बढी, त्यही भएर यो भनेको अब 24 घन्टाको लागि हो है, जस्तै 8 एएमदेखि 8 एएमसम्मै हो भन्दाखेरि 24 घन्टाको भयो नि हो। त्यही भएर हामी यसरी यो एक दिनको डिमान्ड सप्लाई ग्राफ चाहिँ हाम्रो क्वेसन अनुसार हामी बनाउँछौँ है। अब यो कसरी बनाउँछौँ भन्दाखेरि जस्तै 8 एएमदेखि हामी सुरु गरेका छौँ, 8 एएममै खत्तम भयो भन्दाखेरि 8 एएमदेखि हाम्रो क्वेसनमा के भनेको छ 8 एएमदेखि 4 पिएमसम्म है, 8 एएमदेखि 4 पिएमसम्म हाम्रो के छ भन्दाखेरि मेलिङ रहेको छ है। त्यही भएर 8 एएमदेखि अब 4 भन्दाखेरि के भयो भन्दाखेरि मेलिङ रहेको छ। त्यसरी 6 पिएमदेखि अर्को भनेको लाइटनिङ कति छ भन्दाखेरि 6देखि 12 पिएम रहेको छ। त्यसरी 6देखि 12 पिएम यसरी हामी 24 घन्टैको के गर्छौँ भन्दाखेरि डिमान्ड सप्लाई ग्राफ चाहिँ बनाउँछौँ। र यो ग्राफ बनाइसकेपछि जस्तै अब टाइम अनुसार राख्नु, जस्तै 8 एएमदेखि सुरु गर्नुभयो भने लाइटनिङ कहाँ पर्छ त्यो टाइममा राख्नुहोस्, मेलिङ कहाँ पर्छ त्यो टाइममा राख्नुहोस्। जस्तै मेलिङ हाम्रो कति दिएको छ भन्दाखेरि मेलिङ कति 12 किलोवाटको दिएको छ। मेलिङ हाम्रो कति दिएको छ भन्दाखेरि 12 किलोवाट, त्यही भएर यसरी 12 किलोवाट यहाँ लेखेको छ है। यसरी चाहिँ मेलिङको लागि यो मेलिङको यति भयो है, यहाँ यसरी 12 दिएको छ नि त हो। अर्को भनेको ब्याट्री चार्जिङको कति छ भन्दाखेरि 1 किलोवाट रहेको छ। अब त्यहीमा के गर्छौँ हामी मेलिङमै थप्छौँ ब्याट्री चार्जिङ। ब्याट्री चार्जिङ कति भयो 13। अब स्टोरेज कुकिङको लागि पनि 2 किलोवाट दिएको छ, यसरी नै राखेर लाइटनिङको पनि राख्नुहोस् र त्यसपछि हाम्रो इरिगेसनको यहाँ दिएको छ। यसरी हामी एउटा ग्राफ चाहिँ बनाउँछौँ है त। र यो ग्राफ बनाइसकेपछि अब हामी स्टेप फोरमा के गर्छौँ भन्दाखेरि plant factor for primary loads को लागि निकाल्छौँ र हाम्रो प्राइमरी लोड्स के के हो र सेकेन्डरी लोड के के हो। यसरी जस्तै हाम्रो लाइटनिङ र मेलिङ के हो हाम्रो प्राइमरी लोड्स हो, त्यसै गरी ब्याट्री चार्जिङ अर र अर्को भनेको हिट स्टोरेज कुकर हाम्रो के हो? सेकेन्डरी लोड हो है। यो क्वेसन सोध्यो भने ठ्याकठ्याक्कै यस्तै सोध्छ है, केही पनि फरक हुँदैन, त्यही भएर यसरी बुझेर गर्न सकिन्छ। जस्तै अब plant factor for primary loads, primary लोड्समा हाम्रो के के पर्यो भन्दाखेरि लाइटनिङ, अर्को मिलिङ पर्यो। र प्लान्ट फ्याक्टर निकाल्ने फर्मुला हाम्रो के हुन्छ भन्दाखेरि त्यो चाहिँ तपाईँहरूलाई थाहा हुनुपर्छ है, प्लान्ट फ्याक्टर कसरी निकाल्छौँ भनेर त्यो फर्मुला चाहिँ तपाईँहरूलाई आउनुपर्छ र त्यो फर्मुला सिकाइराख्नु पर्दैन है। प्लान्ट फ्याक्टर भनेको average load by plant capacity हुन्छ, यहाँ मैले लेखिदिएको छु। र त्यो निकाल्दाखेरि प्लान्ट फ्याक्टरको अब जस्तै एभरेज लोड कति हुन्छ, जस्तै लाइटनिङ र हाम्रो अर्को के हो मिलिङ हाम्रो प्राइमरी लोड्स हो, त्यही भएर लाइटनिङ 20 किलोवाट, त्यसको टाइम कति छ 6 घन्टा छ, 6देखि अर्को कति थियो भन्दाखेरि 6देखि 12 भनेको 6 घन्टा भयो, त्यही भएर 20 इन्टु 6। अर्को फेरि अर्को सेकेन्ड्री सरी है प्राइमरी लोड्स के हो मिलिङ छ, त्यही भएर मिलिङको लागि 12 किलोवाट इन्टु टाइम चाहिँ कति हो भन्दाखेरि 8 आवर्स हुन्छ, त्यो चाहिँ टाइम दिएकै छ, त्यसरी नै गर्नु होला तपाईँहरू। बाई अब एक दिनको लागि हो, त्यही भएर अब तल के हुन्छ भन्दाखेरि प्लान्ट क्यापेसिटी के हुन्छ भन्दाखेरि जस्तै 20 छ नि त लाइटनिङको लागि भनेको 20 ठुलोलाई राख्नुपर्छ है तल। अब प्लान्ट क्यापेसिटी 20 इन्टु 24 गऱ्यौँ एक दिनको लागि के हुन्छ भन्दाखेरि गर्दाखेरि 24ले इन्टु गर्नुपर्छ, 24 आवर हुन्छ नि त एक दिनमा हो। यसरी गरिसकेपछि हाम्रो plant factor for primary loads कति आउँछ 0.45 आउँछ। र स्टेप 5मा हामी plant factor considering the secondary load, secondary लोडलाई consider गरेर प्लान्ट फ्याक्टर निकाल्छौँ। र सेकेन्ड्री लोडलाई कन्सिडर गरेर प्लान्ट फ्याक्टर निकाल्दाखेरि यो हाम्रो प्राइमरी लोडको प्लान्ट फ्याक्टर कति थियो त्यो प्लस सेकेन्ड्रीको गर्नुपर्छ है। र सेकेन्ड्रीको गर्दाखेरि सेकेन्ड्रीलाई हामी के के मानेका छौँ भन्दाखेरि एउटा हिट स्टोरेज कुकर र अर्को भनेको ब्याट्री चार्जिङ। र हामी के गर्छौँ भन्दाखेरि in secondary plant factor battery charging is consider only half time है। ब्याट्री चार्जिङलाई के गर्छौँ भन्दाखेरि हाफ टाइम मात्र कन्सिडर गर्छौँ हामी है। र हाफ टाइम कन्सिडर गर्दाखेरि जहिले नि हामी 0.5ले इन्टु गर्छौँ है। 0.5ले इन्टु गर्दाखेरि जस्तै अब 0.5 इन्टु अब ब्याट्री चार्जिङको लागि कति किलोवाट दिएको छ त्यति गर्नुहोस्। यहाँ 1 दिएको थियो, त्यही भएर मैले 0.5 इन्टु 1 गरेँ। अर्को प्लस गर्नुहोस्, अब अरू सेकेन्डरी लोडमा के के छ, अर्को के थियो भन्दाखेरि कुकर थियो र कुकरको कति दिएको छ 2 किलोवाट दिएको छ, कुकर जस्ताको त्यस्तै राख्नुहोस्, ब्याट्री चार्जिङले मात्र हामी हाफ गऱ्यौँ। त्यही भएर अब यसरी जोडिसकेपछि जम्मै किलोवाट इन्टु 9 मन्थ, अब वेट सिजन जस्तै 3 month monsoon water is abundant भनेको 3 महिना के हुन्छ भन्दाखेरि जेनरली वाटर चाहिँ एकदमै धेरै हुन्छ होइन मनसुनको कारणले गर्दा, त्यही भएर 3 मन्थलाई एक्सक्लुड गर्दाखेरि 9 मन्थ मात्र लिउँ बाई 20 किलोवाट इन्टु 12 मन्थ। जस्तै अब माथिको टाइम हामी मन्थमा लिएको छौँ भने एक सालको हामी यहाँ निकाल्दैछौँ भने तलको टाइम पनि के हुन्छ भन्दाखेरि 12 मन्थ नै हुन्छ, मन्थ मन्थ क्यान्सल भएर हाम्रो प्लान्ट फ्याक्टर आउँछ। अब यसरी ब्याट्री चार्जिङलाई हामी किन 0 point half time मात्र लिएको भन्दाखेरि suppose you charge your phone only a part of a day time है। अब किनभने तपाईँ ब्याट्री चार्ज गर्दाखेरि जति बेला त ब्याट्री चार्ज गर्नुहुन्न होइन, ब्याट्री चार्जको पनि अब सर्टेन टाइम हुन्छ। जस्तै एक दिनमा तपाईँहरू फोनलाई त अब जति फोन जस्तै हाम्रो मोबाइल फोन छ है, अब त्यसलाई चाहिँ तपाईँहरू के गर्नु छ भन्दाखेरि एक दिनमा जस्तै कुनै पार्ट टाइमको लागि मात्र हामी चार्ज गर्छौँ नि हो, त्यसरी नै त्यही भएर हामी के गर्यौँ भन्दाखेरि यहाँ ब्याट्री चार्जिङलाई हाफ मात्र कन्सिडर गरेको र हाफ मात्र कन्सिडर गर्दाखेरि 0.5 इन्टु जति ब्याट्रीको किलोवाट दिएको हुन्छ नि त्यति गर्नु छ है। र गरिसकेपछि हाम्रो स्टेप 5 पनि कम्प्लिट हुन्छ, त्यहाँबाट हामी सेकेन्डरी लोड्सको प्लान्ट फ्याक्टर निकाल्न सक्षम हुन्छौँ र कति आयो भन्दाखेरि 0.544 आयो। र यति गरिसकेपछि अर्को हाम्रो स्टेप 6मा हामी के गर्छौँ भन्दाखेरि मोडिफाइड प्लान्ट फ्याक्टर निकाल्नुपर्छ, जसमा चाहिँ एक मन्थ हामी ब्रेकडाउन टाइम कन्सिडर गर्छौँ है। र ब्रेकडाउन टाइम कन्सिडर गरिसकेपछि अब 11/12 यहाँ जस्तै अब एक महिनालाई हामी ब्रेकडाउन टाइम कन्सिडर गऱ्यौँ भने 11 भयो नि त, त्यही भएर 11/12 इन्टु जति माथिको सेकेन्डरी लोडलाई कन्सिडर गर्दाखेरि प्लान्ट फ्याक्टर आएको हुन्छ नि हो, त्यतिले इन्टु गर्दाखेरि 0.5 हाम्रो मोडिफाइड प्लान्ट फ्याक्टर आयो। र मोडिफाइड प्लान्ट फ्याक्टर आइसकेपछि अब हामी per unit cost of micro hydro power निकाल्छौँ स्टेप 7मा, र जसको फर्मुला चाहिँ हामीलाई थाहा हुनुपर्छ। यो फर्मुला चाहिँ C annual into operating and maintenance cost by P install into 8760 into plant factor हुन्छ है। सी एनुअल भनेको के हो भन्दाखेरि जस्तै अब क्वेसनमै दिएको हुन्छ है एनुअल कस्ट है, एनुअल कस्ट दिएको हुन्छ तपाईँहरूलाई क्वेसनमै, नदिएको केसमा अब जसरी क्वेसन सोधे हुन्छ त्यसरी नै अब एनुअल इकोनोमिक्स पढिसकेपछि एनुअलमा कसरी कन्भर्ट गर्ने भन्ने थाहा हुन्छ है, नत्र तपाईँहरू च्याप्टर 7 पढिसकेपछि यो कुराहरू सब के हुन्छ भन्दाखेरि यो सबै कुराहरू मजाले थाहा हुन्छ है तपाईँहरूलाई, त्यस्तो केही टेन्सन लिनु पर्दैन, लङ्गै सबै थाहा हुन्छ। र अपरेटिङ एन्ड मेन्टेनेन्स कस्ट पनि दिएकै हुन्छ क्वेसनमै, यति पर्सेन्ट अफ एनुअल कस्ट भनेर हाम्रो अपरेटिङ एन्ड मेन्टेनेन्स कस्टको लागि भने हुन्छ। त्यसै गरी पी इन्स्टल हामी कति मानेका छौँ यहाँ 20 किलोवाट मानेका छौँ, किनभने लाइटनिङको लागि सबभन्दा हाइएस्ट छ नि त, त्यही भएर पी इन्स्टल हामी 20 नै राखेका छौँ।
नभएको केसमा यदि दिएको छ पिन्स्टल यति मान्नुहोस् भनेर त्यति नै लिएर गर्नुहोस्। अर्को भनेको अब यहाँ हामी एनुअलको लागि गर्दैछौँ, त्यही भएर अब एक वर्षमा कति आवर हुन्छ भनेर 8760 हुन्छ, किनभने 365 अनि 365लाई के गर्नुहोस् भन्दाखेरि इन्टु 24 गर्दाखेरि कति भयो भन्दाखेरि 8760 भयो। त्यही भएर आवर्समा र प्लान्ट फ्याक्टर हामी मोडिफाइड प्लान्ट फ्याक्टर जति आएको हुन्छ नि त्यतिले इन्टु गर्दाखेरि 0.05 RS per kilowatt आवरको लागि आयो। र यसलाई सेन्ट्समा कन्भर्ट गर्दाखेरि 100ले इन्टु गर्दाखेरि कति पर्सेन्ट आयो, 5% आयो पर किलोवाट आवरको लागि। त्यही भएर this unit cost is less than per unit cost of diesel. Diesel plant use गर्दाखेरि कति सेन्ट्स पर किलोवाट परिरहेको थियो हामीलाई भन्दाखेरि 8 सेन्ट्स परिरहेको थियो। र यो हाइड्रो पावर युज गर्दाखेरि 5 मात्र पऱ्यो भन्दाखेरि हाम्रो माइक्रो हाइड्रो पावर के छ, फाइनेन्सियली जस्टिफाइड छ नि। हो यसरी नै hence micro hydro power is financially justified भनेर देखाउनुपर्छ है त। र हामीलाई पढ्नुपर्ने च्याप्टर सेकेन्डको न्युमेरिकल I think यति मात्र हो होइन। अर्को चाहिँ सरी है, अर्को पनि रहेको छ मोस्ट इम्पोर्टेन्ट न्युमेरिकल, यति मात्र होइन। अर्को चाहिँ हामीलाई रहेको छ जस्तै एनुअल एभरेज डेली फ्लो निकाल्न सोध्छ, त्यो चाहिँ म तपाईँहरूलाई नेक्स्ट भिडियोमा गराउँछु है। त्यो इम्पोर्टेन्ट न्युमेरिकल हो, जेनरली सोधिरहेको हुन्छ। हामीलाई रेनफल दिएको हुन्छ, एरिया सबै दिएको हुन्छ र त्यहाँबाट हामीले एडिएफ निकाल्नुपर्छ है, average rainfall, total area, rain runoff निकाल्नुपर्छ। त्यो सबै म अगाडिको भिडियो अब जुन आउने वाला हुन्छ नि त्यसमा चाहिँ तपाईँहरूलाई गराउँछु है त। आजको भिडियोमा यति राखौँ है त। केही कन्फ्युजन छ भने तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ है त। हस्, धन्यवाद।